शब्द सापटी लिन्छु है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसरी थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको त्यहाँ के अरे पढाइ पनि हुनसक्छ, पढाइ हुने ठाउँमा आक्रोश हुन्न नि त, त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले नेगेटिभ चाहिँ नलिनु तपाईँले।
त्यसो भए तपाईँले योभन्दा अगाडि रोएर फिल्म चलाउन खोज्नु भएको हो त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
तपाईँकै शब्द सापटी लिन्छु है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु?
होइन,
त्यहाँ आक्रोश हुनुपर्छ नि त। तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसरी थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको त्यहाँ के अरे पढाइ पनि हुनसक्छ, पढाइ हुने ठाउँमा आक्रोश हुन्न नि त, त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले नेगेटिभ चाहिँ नलिनु तपाईँले। अनि यसमा चाहिँ यस्तो हो, अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभ को क्यारेक्टरको भनेर त डिफ्रेन्ट त हुन्छ नै। सो त्यो दुइटा सम्मिश्रण चाहिँ छ। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहेको हुन्छ भने हल्का नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। सो त्यही नै हो। अरू त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश होइन कि भित्रको आक्रोश, उसको कामको लागि चाहिँ, उसको के पाउनको लागि चाहिँ आक्रोश चाहिँ हुन्छ।
सो अघि भित्र मिडिया इन्टरेक्सन भइरहँदाखेरि तपाईँले के भन्नुभयो भने अब चाहिँ मलाई रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभयो, अब साथ पाइसक्नु भएको छ। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएर फिल्म चलाउन खोज्नु भएको हो त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो हुन्छ।
तपाईँको के छ त?
अनि गहिरो, एकदमै गहिरो। यो अघि रेड थियो, अहिले ब्लू भइसक्यो, कस्तो रिफ्लेक्सन हेर्नुहोस् त।
ओके, सो कसैको केही प्रश्न?
पूजा चाहिँ यो पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भन्ने थियो कि पहिला।
हजुर।
अहिले फेरि सँगै खेलिरहनु भएको छ, यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्नु?